पाँच थरे घोडा हो सर।
पाँच थरे, यसको नामै पाँच थरे?
हजुर, पाँच थरतिर जन्मेको यो भोटेको क्रस हो सर, यो भोटे घोडाको क्रस हो सर।
ए ए ए कतिमा किन्नुभयो अरे काका यो?
यो 1,35,000 सर।
1,35,000।
हजुर।
अनि यो लो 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 करेला टिपो झन्डै।
ए खान्छ सर यसले त काराकुरु सबै।
कति वर्षको भयो काका यो?
यो 7 वर्षको भयो सर। पहिलादेखिको दुःख गरेको पहिचान भनेर पालिरहेको छु सर।
यो चाहिँ पहिले व्यापार व्यवसाय गर्दा यसैमा गर्नुहुन्थेन नि?
हजुर। अब यो चाहिँ उहिले यही घोडाबाट गरियो सर। अहिले घोडै नै एउटा मैले यसो पितृको प्रसाद पहिलेदेखिको पालिराखेको भनेर सर मैले यसलाई अहिलेसम्म।
हजुर हजुर। हेलो नमस्ते, म माझा गरे। आज म घोडा चढ्न आएको। अब मेरो काकाले चाहिँ घोडा पनि मलाई चढाउँछु भन्नुभएको छ। यो घोडा चाहिँ तपाईँको हाम्रो काकाले पाल्नुहुन्छ है, मेरो छेउमा एकजना काका हुनुहुन्छ। यो घोडा साथसाथै विभिन्न चाहिँ कृषिहरू जस्तो अदुवा, गाई होइन, बाख्रा पालन सम्पूर्ण कुराहरू काकासँग छ भन्ने सुने पश्चात चाहिँ म इलाम जिल्लाको यो माइजोगमाई गाउँपालिका होइन काका, माइजोगमाई गाउँपालिका वडा नम्बर 3 यो नामसालिङ शुक्रबारे भन्ने ठाउँमा छु।
हजुर, वार्ड नम्बर 3।
काका नमस्कार, हजुरको ठेगाना र परिचय दिनुहोस् न।
नमस्कार हजुर। मेरो माइजोगमाई 3 पशुपति प्रधान सर, घर नामसालिङ सुकुबारे बजार,
हजुर, तपाईँ कृषक, अहिले के के छ तपाईँसँग?
कृषक सर। मसँग सर 5 7 8 10वटा गाई पनि छ सर, अनि 10-12वटा बाख्रा खसीहरू पनि छ सर।
हजुर। ए 10-12वटा बाख्रा, गाई, अरू के के छ?
हजुर, एउटा हजुर। अनि यो यसो घोडा पनि राखेको छु सर एउटा
ए घोडा पनि छ।
छ सर।
गाई चाहिँ यी नै?
यहीँ नै छ सर, उता बारीतिर पनि छ सर।
ए यो चाहिँ कुन जातको गाई छ काका, हेरौँ न।
यो लोकलै जातको सर यो।
यिनीहरू चाहिँ लोकल हो?
हजुर।
ए हेरौँ न, छिरौँ न भित्र, हान्ला कि नहान्ला?
हान्दैन सर, हान्दैन।
घाँस भर्खर दिनुभयो?
हजुर, भर्खर भर्खर घाँस दिएको सर। जाडो पनि भइरहेछ गाईहरूलाई, थला पनि सोरेको छैन सर, हेर्नु नि।
ए हजुर। होइन अब यस्तै हो भने कृषकलाई कहिल्यै फुर्सद हुँदैन, गरिरहनु पर्यो होइन।
त्यही त सर, तल्लो गोठतिर गएर आएँ कि सर।
हजुर।
अब यिनीहरूलाई
ए यहाँ यिनीहरू चाडा माउ बाछा, यो पनि लोकल गाई नै हो काका?
हजुर सर सबै यो ठिक्क ठिकैको सर, यो क्रसहरू हो सर।
ए क्रस नै।
हजुर।
यसले कति दुध दिन्छ हौ काका
यसले सर लैनामा चाहिँ मैले 12-13 लिटरसम्म दिएँ सर।
लैनमा?
हजुर। अहिले चाहिँ यो अलिक थाक्यो सर, अब यो बाल गइसक्यो, यो अहिले अलिकति बाढी झरी पानी अलिक दुब्लाएको पनि छ सर।
ए हजुर। यो सिङ चाहिँ खोइ?
सिङ छैन सर, यो मुन्डी गाई हो त यस्तो सर। यसको
ए यो कहाँदेखि ल्याउनु भयो काका तपाईँले?
यो फिकलबाट ल्याएको सर।
कति हाल्नुभयो यसलाई?
यसलाई मैले 80,000 हालेको।
चाहिँ 80,000 हालेको, यसले निकाल्दैछ।
निकाल्नु आँटिस, निकालिसक्यो भन्दा पनि भयो सर।
यो चाहिँ लोकल?
यो चाहिँ बाछी हो सर, घरकै बाछाहरू।
ए यहीँ घरकै बाछा?
हजुर, घरकैबाट हुर्काएको सर यो।
ए यही माउको बच्चा हो?
होइन सर, यसको माउ उतापट्टि छ सर।
ए अनि यो गाईहरू चाहिँ कहिलेदेखि पाल्नु भएको काका?
गाई पालेको भयो सर 20-25 वर्षै। भैँसी पनि पालेँ सर 2-4 माउ।
हजुर
अनि यो सस्ताहरू भयो सर। भैँसीलाई भैँसीको दुध अलिक धेरै नदिने अनि टाइममा पनि नदिने सर।
हजुर। ए हजुर।
गाई चाहिँ अलिक सिधा भनेर गाईपट्टि लागेको सर। नभए पहिला त सर भैँसी धेरै पालियो सर, 3 माउ 4 माउसम्म लैना पारियो सर। गाईतिर सर अब बुढो पनि भइयो सर, यसो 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 जीविका पार्जन चल्दैछ सर।
चल्दैछ नि।
हजुर।
यिनीहरूलाई घाँस चाहिँ यो कुटी नकाटिदिनुहुन्छ?
होइन, मेसिन पनि छ सर। घाँस अम्लिसोको टुक्राएर पनि हाल्छौँ सर।
हजुर।
यो अहिले चाहिँ भुइँ घाँस मिसाएको
ए मजाले खाँदा रहेछन् नि त।
खान्छन् सर यिनीहरू।
ए यसले चाहिँ हान्छ कि हान्दैन काका? यो
हान्दैन सर, केही गर्दैन सर। हान्ने त हाम्रो वस्तु नै छैन सर, सिधा सर।
एकदम सिधा। ए
आफू पनि बसेर भ्याइँदैन सर, सबैले गर्नुपर्छ।
हजुर।
अनि यस्तो हान्ने वस्तुहरू त हामी पाल्दैनौँ सर।
ए ए ए हजुर। यसलाई त अनि जोर घन्टी लगाइदिनु भएको छ त हौ काका।
यसलाई त्यो सानो बाछामा बाँधिदिएको सर, सानो सानो हुँदा उफ्रिन्थ्यो र अनि त्यत्तिकै छ सर।
अँ
यसलाई खोलिएन, त्यत्तिकै छ।
खोलिएन नि।
हजुर।
अरू गाई चाहिँ कता छन् काका?
गाई यता परतिर पनि छ सर, तल बारीतिर पनि छ।
जाउँ हेर्दै हेर्दै जाउँ।
हुन्छ सर।
काका अनि कति वर्षको हुनुभयो?
म अहिले 63 ए 65 पुगेँ सर। हजुर,
65 पुग्नुभयो। जन्मस्थान यही हो?
यही नामसालिङ।
नामसालिङ नै हो।
हजुर,
ए यहाँ के अरे अब 65 वर्षको हुनुभयो, यही नामसालिङमा अहिलेसम्म गरी खाइरहनु भएको छ।
खाइएछ सर। यी छोराहरू सर, उयो ठुलो कान्छो छोरो विदेशतिर साइप्रसतिर गएर आएर सर आमा धेरै बिरामी भयो सर।
हजुर। ए हजुर।
अनि आमाको मुख हेर्नुको लागि आइज छोरा भनेर उताबाट बोलाइयो सर।
हजुर।
बोलाएपछि अब आमा बितेर गएपछि हाम्रो कल्चर अनुसार सर एक वर्ष त अब आमाको दुधको भारा बोक्नै पऱ्यो सर।
हजुर।
त्यही भनेर त्यत्तिकै बसेँ सर। बसेर यसो व्यवसाय गाडी साडी दुईवटा तिनवटा गाडी जोडेँ सर।
हजुर।
अनि बङ्गुरहरू दुःख यसो चल्दैछ सर भनौँ न, यस्तै हो।
हजुर चल्दैछ नि।
हजुर।
अर्को गोठ कता छ?
यो यता पनि छ सर, तल पनि छ।
ल जाउँ सबै आज हेरौँ तपाईँको। अनि अब यसरी कृषि पेसा गर्नुहुँदैछ, कृषि पेसामा फाइदा छ त काका?
हजुर सर। कृषि पेसामा सर के गर्नु, अब बुढो भइयो सर, भाइ त थला फ्याँकिहाल त। अनि कृषि पेसामा सर यस्तै हो, जीविका पार्जन चाहिँ हुने हो सर। खासै फाइदा त के भन्नु र होइन भाइ, घाँस हाल्दै ल।
हजुर। ए यता दुईटा ठुला माउ, दुई माउ, अरू बाछा।
हजुर, बाछाहरू छ सर। हजुर, यो बाछीहरू सर।
ए बाछा कि बाछी? ए यिनीहरू बाछी।
हजुर, पल्लो यो बर हो सर, दुईवटा बाछी।
ऊ त्यो पल्लो? हजुर। ए ए ए कुनको हो यो? यो गाईहरू कुन हो काका?
यो लोकलकै क्रसर हो सर।
लोकलकै क्रस हो?
हजुर, यसले दिन्छ सर लैनामा 14 लिटरसम्म दिन्छ।
दुध कतिको दिँदैछ यसले? ए लैनामा चाहिँ 14 लिटरसम्म दिन्छ।
हजुर, अहिले त बाछा पनि यत्रो यत्रो भइसक्यो सर, थाक्ने बेलामा भयो।
ए यसकै बाछा हो यो?
हजुर,
ए ठुलो रहेछ नि बाछा त।
बर ठुलो भइसक्यो सर।
यिनीहरू चाहिँ कुनको बाछा हो?
यिनीहरू यो पल्लो गोठको एउटा चाहिँ सेतो चाहिँ सर, यो पल्लोको सर।
ए ऊ त्यो कालो चाहिँ ऊ त्यो पल्लोको।
हजुर
काका अनि यो अब कृषि पेसा गर्दै हुनुहुन्छ तपाईँ होइन, यहाँ खेतीपाती चाहिँ कति छ तपाईँको
हजुर सर। हजुर, खेतीपाती त छ नि सर, यहाँ मेरो त वरिपरि जग्गा जमिन धेरै छ सर। यसपालि अलैँची 7-8 हजार लगाएँ बिरुवा।
बिरुवा?
हजुर, पहिला त सर हाम्रोमा 30-40 मन अलैँची सुक्थ्यो, अनि बिचमा मासिएर सर अनि त्यहाँबाट छोडियो, खेती नै हुँदैन भनेर मन मारियो सर।
हजुर।
तर छरछिमेकीले गर्न थालेर फेरि हामीले पनि मन बढाएर गर्दैछौँ सर।
अहिले सुरु गर्नुभयो।
हजुर, सिँचाइ चाहिँ अलिक दुःख छ सर।
सिँचाइको अवस्था के छ?
सिँचाइको लागि चाहिँ अब यही अलिकति खानेपानीबाट र यसपालि चाहिँ अलिक यहाँ परबाट सर पानी ल्याउँ भनेर सोचाइ बनाउँदैछु सर।
ए ए हजुर।
अलिक लागत लाग्ने भयो सर, अनि त्यहाँबाट अलिक पछि ल्याउँ भन्ने विचार गर्दैछु सर।
यिनीहरूलाई खाना चाहिँ के के दिनुहुन्छ काका?
यिनीहरू सर हामी च्याख्ला बरान अलिअलि दाना दिन्छु सर।
हजुर।
अनि तपाईँको घाँस त आफ्नै बारीमा झन्डै पुग्छ सर, पुग्छ सर।
घाँस पुग्छ नि?
घाँस पराल किन्छु सर, घाँस छ।
ए ए त्यसरी चलाउँदै हुनुहुन्छ।
हजुर, घाँस त्यसरी।
मल पनि त अब यो सबै मल बारीमै होला
मल त सर यो अहिले यहाँ त सर 50 ट्र्याक्टर मल छ सर।
यहाँ?
कोही साथीभाइले लान्छ सर, दिइहाल्छु, बिक्री होइन सर।
ए बिक्री पनि गर्नुहुन्छ?
कोही साथीभाइ माग्नु आयो भने लैजाउ न लग गरी खाऊ।
लु गरी खाऊ।
यसपालि तल हाम्रो एउटा भान्जे ज्वाइँले 2 ट्र्याक्टर दिइहालेछ सर, त्यसै लगेर अलैँचीमा फलाएर खाऊ भान्जा भान्जी भनेर सर।
लु लगेर गरी खानु भनेर
अर्को साल अब सर अब यसपालि को कोले माग्छ यसो आफूलाई लाएर उब्रेकोलाई हजुर दिनुपर्ने सर।
हेर्नुपर्ने, दिनुपर्ने। तपाईँको अरू गाई कता छ?
मेरो उयो तल छ सर, जाउँ न सर, अदुवा पनि त्यहीँ छ सर।
हामी जाउँ त्यता पनि हेर्नु। ल जाउँ न त। ए
कहाँसम्म लाग्नुभयो?
यतापट्टि चाहिँ बाख्रा
हजुर सर, यहाँ बाख्रा अहिले 5-6 माउ जस्तो छ सर बाख्रा, 4-5 माउ छ।
कति माउ पाल्नु भएको छ काका? ए आमै पाठा कुनको?
यस के हो सर, उठ।
होइन माउ त सानो छ, फेरि पाठा त गतिला छ नि त।
हजुर, पाठा राम्रै छ सर।
ए यो क्रस गराउनु भएको हो?
हजुर, यो बयरको क्रस हो सर।
एकचोटि उठाइ हेर्नु काका यो पाठालाई।
ए भाइ बहिनी उठ, लु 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 लु, एउटा पाठा एउटा पाठी सर।
ए पाठा पाठी के हो? ए ल ठ्याक्कै, अब पैसो पनि चाहिने सन्तान पनि चाहिने, ठ्याक्कै भएछ।
चाहिने भयो सर।
यो थुनेलो अहिले 4 माउ ब्याउँदैछ।
यो 4 माउ ब्याउने छ सर। हजुर, होइन यसको थुने यस्तो सर।
यो थुनेलो भएछ काका? यस्तै छ पहिलेदेखि नै?
हजुर हजुर, मैले पोहोर किनेर ल्याएको सर, यस्तै छ।
ए यो बाख्रा कहाँदेखि ल्याउनु भयो?
यो यहीँ मुनतिर बजारबाट एउटा भाइकोमा थियो सर, मैले अनि ल्याएको।
ए बिमा पनि गर्नुभएको रहेछ नि त।
हजुर, त्यो फर्म थियो त्यसको सर बाख्राको, अनि उसले फर्ममा बिमा गरेको सर, मैले पछि किनेर ल्याएँ।
ए यता यो कुन जातको बाख्रो हो त?
यो लोकल क्रस हो सर।
Local cross.
हजुर, यो पुङपुङे हो सर, सेतो।
यतापट्टि यो कुन कुन जातको? पुङफुङे।
हजुर
ए यसको नाउँ पुङफुङे।
हजुर, यो बोका यो लोकलै हो सर।
यो बोका? यो चाहिँ लोकल।
हजुर,
ए यतापट्टि अर्को पनि उ त्यहाँ हामीलाई हेर्दैछ।
यो माउहरू यो बयर र लोकलको क्रसहरू हो सर।
यो चाहिँ ए ल यो यसरी क्रस गराउँदा चाहिँ फाइदा काका राम्रो
हजुर हजुर, अलिक सर जातको पनि साह्रै ठुल्ठुलो हुन्छ सर, अलिक फ्यातुलो मासु।
जातको चाहिँ?
हजुर, लोकलकोमा चाहिँ मासु खानु पनि मिठो सर।
खाने मान्छेलाई त अब खाने सुर पनि हुन्छ होइन,
हजुर, अब धेरै साह्रै बेचिँदैन सर, बोका पाठा कार्य गर्दा ओर्दा काटिहालिन्छ, के गर्ने।
यी चाहिहाल्छ।
हजुर, के चाहिहाल्छ सर आफूलाई दुई तिनवटा कार्य यसो दसैँ तिहार आउने जाने त्यस्तै त हो नि होइन सर।
हजुर। ए हजुर,
मन चलाउनै पर्यो, धन नभए मन चाहिँ भएकै छ सर।
चलाउनै पर्यो। हजुर। यो दुईवटा पाठा चाहिँ कुनका यिनीहरू?
यो पल्लो चाहिँ कालो मन्टो भएको सर।
ए यो त कालो मुन्टो भएको हो।
हजुर सर, हजुर सर।
ए अनि कतिवटा छन् यहाँ अहिले यी बोका पाठी के के छन्?
अहिले सर यो चारवटा ब्याउने छ सर।
हजुर,
यो चारवटा गरी अहिले 8वटा 9वटा रहेछ सर।
बाख्रा बढ्दैछन्।
हजुर, बाख्रा बढ्दैछ।
ए
अस्ति यसपालि नानीहरूको नौरानमा घोडा चारै काटियो सर।
ए अँ ए त्यो हुँदा बाख्रा बढ्ने घट्ने क्रम भइरहेछ।
नानी हजुर त्यस्तै हो सर।
अनि इलाम त पहिरोले सखाप बनाएको छ, यता तपाईँहरूकोतिर चाहिँ पहिरो जाँदैन?
पहिरो गयो नि सर।
पहिरो गयो है,
हजुर, पहिरो त हाम्रो बारीहरू पनि धेरै गयो सर, लड्यो पहिरो, भल पहिरो लाग्यो सर।
लड्यो।
अहिले दुःख नै छ सर, बाटोघाटो पनि भर्खर भर्खर खुल्दैछ सर।
हजुर
अब यो तपाईँको फिदिम, ताप्लेजुङ, यता मङ्गलबारे, इलाम सबैको यही रुटबाट हजुर गाडी यही बाटो कुद्दैछ सर।
हजुर। अहिले यही रुटबाट। ए ए यो शुक्रबारे बजार हो यो तलतिरको?
यो शुक्रबारे बजार सर।
ए यो बजार चाहिँ कहिलेदेखि बस्यो काका यहाँ?
यो बजार लगभग लगभग सर पुर्खौली नै भनौँ न सर, यो त 2004-5 सालदेखि नै सुरु भएको सर यो।
ए यो बजार काका मलाई अलिकति यो ठाउँ चिनाइदिनुहोस् न अब।
हजुर, यो नामसालिङ शुक्रबारे बजार हो सर।
यो चाहिँ शुक्रबारे बजार ऊ त्यो तल घाम लागेको ठाउँदेखि घुमाउने
यो घुमाउने हो सर। हजुर, भट्टराई गाउँ हो सर त्यहाँ।
त्यो भट्टाइ गाउँ भनेपछि त्यो पनि नामसालिङै हो?
हजुर, नामसालिङ सर। यो खोलाले छिनेको, यो माई, यो जोकमाई स्वाइङ खोलाले र यो जोकमाईले छिनेको नामसालिङै बोल्छ सर।
यो चाहिँ नामसालिङै बोल्छ नि।
नामसालिङ हजुर सर, यो
ए अहिले चाहिँ अनि तपाईँ यसरी अब खेतीपाती गर्नुहुन्छ नि काका?
गर्दैछु सर।
जस्तो अब तपाईँसँग कति 12-13वटा कतिवटा पो गाई भयो अघि?
हजुर, अहिले त्यस्तै छ सर, 10-12वटा जति।
10-12वटा गाई बाख्रा होइन, अनि कृषि खेतीपाती ठिकै हुन्छ काका?
हजुर हजुर, ठिकै। अब सर के गर्नु, अब बुढो पनि भइयो सर, टाढो गएर अरू अरू पेसा गर्नु पनि सकिँदैन। पहिला त सर अब इलाम, गोर्की, माने भन्ज्याङ व्यापार बिजनेसहरू सबै गरियो सर, व्यापार गरियो सर।
ए पहिले व्यापार गर्नुहुन्थ्यो? ए ए ए
हामी इलामतिर अलैँची पनि किनेर ल्याउँथ्यौँ सर, कुचो अदुवा गाउँबाट पनि उठाएर माने भन्ज्याङ लान्थ्यौँ सर।
हजुर हजुर
फिक्कल मटरको व्यापार गर्थ्यौँ सर।
हजुर। ए
अनि दुःख जेब्लो त्यसरी चल्दै थियो सर। अब अहिले चाहिँ सर बुढो पनि भइयो सर।
अहिले चाहिँ छोड्नुभयो?
अब व्यापार पनि अब घर घरै दोकान, घर घरै छ सर। यो यस्तो हुँदा अलिकति अब होस् न त, अब सानोतिनो घरतिरै बसेर गरौँ भनेर त्यस्तो गरियो सर।
ए ए अलैँची यता यो तपाईँकै परतिरको अलैँची?
यो मेरो उयो माथिल्लोहरूको भाइको सर।
ए ए अलैँची पनि अलिअलि छ, रोप्नु भएको छ।
हजुर हजुर, अलैँची अब आगो 1-2 वर्षदेखि हुन्छ सर अलैँची।
कतिमा किन्नुभयो अरे काका यो?
यो 1,35,000 सर।
1,35,000।
हजुर,
अनि यो लो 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 करेला टिपो झन्डै।
ए खान्छ सर यसले त काराकुर सबै।
कति वर्षको भयो काका यो?
यो 7 वर्षको भयो सर।
7 वर्षको।
हजुर,
यो कति वर्षसम्म चाहिँ तगडै हुनेछ हौ काका?
यो लगभग सर यसले मैले 30 वर्षमा मरेँ सर।
अर्को पनि थियो?
थियो सर, म त एउटा त टुटाउँदिनँ नि सर। यो सर पहिलादेखिको दुःख गरेको पहिचान भनेर पालिरहेको छु सर।
ए यो चाहिँ पहिले व्यापार व्यवसाय गर्दा यसैमा गर्नुहुन्थेन नि?
हजुर, अब यो चाहिँ उहिले यही घोडाबाट गरियो सर। अहिले घोडै नै एउटा मैले यसो पितृको प्रसाद पहिलादेखिको पालिराखेको भनेर सर मैले यसलाई अहिलेसम्म खुवाएर राखिरहेको छु।
हजुर हजुर। अहिलेसम्म यसलाई राखिरहनु भएको
यसलाई कामसाम केही नहुँदा पनि सर उहिले
यसलाई। अनि यसमा यसो चढेर कहिलेकाहीँ हिँड्नुहुन्छ? हिँड्नुहुन्न?
हिँड्छु नि सर, टाढो टाढो पनि जान्छु सर, जान्छ।
हिँड्नुहुन्छ? बोकेर जान्छ।
यसले जहीँ मैले भने त्यहीँ पिराउँछ।
अनि यसमा त्यो बस ए छ, बस्ने ठाउँ सबै छ।
जिन्छ सर, यसमा छालाको जिन्छ छ। हजुर, छालाको जिन्छ सर।
हजुर।
यसमा म चढिसकेपछि यसले मलाई बुझ्छ सर सबै कुरो,
ए ए मलाई यसले खेदाउन आँट्यो क्या,
केही गर्दैन सर, यसले केही गर्दैन। यो केटाकेटीलाई पनि केही गर्दैन सर यसले।
उता जा उता जा। ए हो, अलिक डराउनु पर्छ घोडासँग त, लाताले फेरि भुवाक्क दियो भने त यसले त छुट्याउँदो रहेछ नि त।
हजुर, आइज आइज। होइन
यसले काकालाई चाहिँ यसो कहिलेकाहीँ कसैलाई खेदाएको छ कि छैन?
छैन सर, यो कसैले खेदाउने गर्ने केही गर्दैन सर।
छैन। अनि यो पुरै तपाईँसँग त पुरै अब खेल्ने चिन्ने
हजुर, यो यसले मैले बोलेको सर अघि नै थाहा पाउँछ।
थाहा पाउँछ नि।
हजुर, यो त्यसै पगलाएर छोडिदिएछ भने सर म कहीँबाट आएँ बहिनी भनेपछि अघि नै सर यसले
हजुर। ए यो घोडी हो?
गोडियो सर।
ए अनि यसलाई चाहिँ काकाले नि,
हजुर सर।
अनि यसलाई काकाले चाहिँ यसको जोडी खोजेर सन्तान बढाइदिने विचार गर्नु भएन?
विचार चाहिँ त्यही चाहिँ गर्दैछु सर।
ए
यसलाई मैले एउटा यसलाई सन्तानको लागि एउटा यो मेरो छोरालाई अस्ति पठाएको थिएँ सर।
हजुर
यो श्रीअन्तको त्यो टुरिस्ट बोकनेमा एउटा राम्रो डाँगोर छ अरे सर।
हजुर।
त्यहाँ 1 लाख 1.5 सम्म दिएछ भने किनेर ल्याएर यसलाई सन्तानको लागि किनेर लाउने विचार गर्दैछु सर यसलाई।
ए किनेरै ल्याउने विचार गर्नुभयो? ए ए ए
यो अब गर्मी नै भएपछि यसलाई त केही बोक्ने चढ्ने कुरो आएन सर।
अँ
यो चाहिँ अब मजाले घर बस्छ सर, त्यसलाई यसो गाउँघर हिँड्दा चढेर यसो।
ए तपाईँ चाहिँ यसो गाउँघर हिँड्नु पऱ्यो भने अरू मोटरसाइकल चढेर हिँड्छन्?
हजुर हजुर, यसलाई चढेर हिँड्छु सर। म चाहिँ मोटरसाइकल अब चढिएन सर, छ मोटरसाइकल त घरमा, अब छोराहरू नातिहरू नै कुदाउँछ सर।
हजुर हजुर।
म चाहिँ अब यही पहिलादेखिको सर यसको अनुभव भएकोले
अनि घोडा बाजे पनि भन्छन् होला नि, भन्दैन
भन्छ सर। अब यसो सबैले रमित लाग्छ नि सर। म कोहीले राम्रो पनि बनाउँछु सर, नुहाइधुवाइ गरेर चढेर जिनसिन गलैँचाहरू लगाएर कुदाएर लिएर आउँछु सर।
हिँड्दाखेरि चिटिक्क पारेर?
सबैले अब हेर्छ यो बुढो मान्छेलाई चाहिँ रहर नमेटिएको यो पहिचान चाहिँ बुढो मान्छेले राख्यो भन्छ सर।
हजुर।
ठिकै छ सर, त्यसै गर।
तपाईँले कति वर्षको उमेरदेखि चढ्नुभयो घोडा?
मैले लगभग लगभग सर घोडा त मेरो बाबाले पनि पाल्नुहुन्थ्यो, 7-8 वर्षदेखि नै चढियो सर।
7-8 वर्षदेखि नै नि।
हजुर।
यसलाई खाना चाहिँ के के दिनुहुन्छ काका?
यसले सर घाँस खान्छ, दुबो बन्छ, मकै, बाँसको घाँस मिठो मिठो, अनि यसले मकै अनि धान पनि खान्छ सर, मकै अनि दानाहरू च्याख्ला बरानको खोलिदिन्छु, त्यस्तै त्यस्तै हो सर।
मिठो मिठो। हजुर। यसरी पकाएर नै लाएर छोडिदिनुहुन्छ, चरिरहन्छ।
हजुर चर्छ सर। योलाई घरमै पनि बाँध्छु सर, कोही बेला कहीँबाट अब राति कहीँ जानु पऱ्यो भने यसो गाउँघरमा यसलाई लिएरै जान्छु सर।
साथी पनि भयो,
साथी पनि भयो, चढेर मलाई ओह्रालो उकालो अँध्यारो जहीँ पनि बोक्छ सर, लडाउँदैन।
लडाउँदैन।
अँध्यारो सँध्यारो भयो भने सर काहीँ बस्तीबाट आउँदा पनि यसमा चढिसकेपछि थपक्क घरमा ल्याउँछ सर।
हजुर। यो कुन जातको घोडा होला काका?
यो 5 थरे घोडा हो सर।
पाँच थरे, यसको नामै पाँच थरे?
हजुर, 5 थरतिर जन्मेको यो भोटेको क्रस हो सर, यो भोटे घोडाको क्रस हो सर।
ए ए ए भोटे घोडाको क्रस।
हजुर
ए यो अगाडि कपाल पनि झ्याप्पै रहेछ नि त कतिको।
हजुर, यसको यो भोटे घोडाको क्रस हो।
ए
मधेसीको चाहिँ सर कान ठाडे ठाडे पातला हुन्छ सर।
अँ
यो चाहिँ अब यो भोटे घोडाको क्रस भएर यो जगर सगर बाक्लो घोडा ठुलो सर।
होइन, घोडा ठुलो पनि रहेछ नि त।
यो एरियामा छैन सर यत्रो घोडा छैन सर।
यो त छैन नि, बलियो पनि रहेछ, ठुलो पनि रहेछ।
हजुर बलियो छ। यसको अब स्याहार छ सर, अब दाना पानी खान्छ बस्छ, यसलाई खासै भिटामिन त यसलाई सर जुगा नामलेको दबाई दिन्छु।
यसलाई भिटामिन चाहिँ के दिनुपर्छ? हजुर।
अनि भिटामिन अब त्यस्तै अलिक चाप कतै कुदाउनु परेन, अन्डा घिउहरू दिन्छु सर।
ए अन्डा घिउ दिनुहुन्छ।
हजुर खान्छ सर यसले।
ए तर इमान्दार रहेछ हौ।
इमान्दार सर, यसले केही गर्दैन, यसलाई चाहिँ मायाले राखेको सर।
ए यसलाई खेलाइदिनु पर्यो, खुसी हुन्छ अब।
हजुर केही गर्दैन सर यसले।
ए यसको त्यो नाकमा लाउनेहरू चाहिँ लगाइदिनु भएको छैन?
छ सर मुखको लगमहरू सबै छ।
ए कहीँ हिँड्दाखेरि चाहिँ लाउनुहुन्छ?
लगम त लाएर चढ्नु पऱ्यो नि सर, नभए त मान्दैन नि सर।
ए हो।
हजुर जिन लगाए त सर मुखमा लगम करेली टोकाएर अनि मात्रै चढ्नु पऱ्यो सर।
अँ नत्र फेरि के हो के हो।
नभए त उसले यसको जता भने त्यतै कुदिहाल्छ नि सर।
हजुर।
अब उखानै छ नि सर, करेली बिनाको घोडा र श्रीमानले नटेर्ने श्रीमती चाहिँ काम दिँदैन भन्ने एउटा उखान छ नि त सर।
ठ्याक्कै जोड्नुभयो।
हजुर करेली बिनाको घोडा र लगम बिनाको घोडा र श्रीमानले भनेको नटेर्ने श्रीमती काम दिँदैन भन्ने छ। त्यसले गर्दा घोडाको सर करेली चाहिँ लाउनै पर्छ अनिवार्य।
अनिवार्य, नत्र फेरि चढेको बेला ऊ आफ्नै सुरु।
उसले कुदेर हाम फाल्नु पनि सक्छ सर, जङ्गल पस्नु पनि सक्छ।
ए करेली लगाइदिएपछि आनन्द।
करेली हालेपछि सर आफूले गाडीको स्टिङ पक्रेको जस्तो सर।
ए ए ए अनि अब यो घोडा पनि छ है तपाईँसँग।
हजुर सर।
अरू गाई कता छन् काका?
यो गाई यता बारीमा ल्याएको छु सर, यहाँ
हजुर।
यो घाँस खोलेहरू।
ए यहाँ रहेछ।
हजुर सर।
होइन अनि तपाईँ त बडो मजाले कृषिमा लाग्नुभएको रहेछ त हौ।
सर यस्तै छ यी दुःख सुख, थोला पनि केटाहरूले सोरेको रहेन सर।
हजुर। होइन ठिकै छ, अब यो काम गर्दा गर्दै भ्याउनु भएको छैन होला।
हजुर यो सिरी गाई हो सर।
यो चाहिँ कुन कुन जातको गाई काका? सिरी गाई?
हजुर यो लेकाली गाई हो सर।
यसले मलाई बजाउँछ बजाउँदैन?
बजाउँदैन सर, केही गर्दैन, बजाउँदैन।
यसले दुध कति दियो काका यसको उमेरमा?
यसले चाहिँ 10-12 लिटर सर ब्याउने छ, सबै ब्याउने छ यिनीहरू सर, सबै ब्याउने छ।
ए अहिले ब्याउने छ। यतापट्टिको पनि? यी सबै लेकाली गाई तिनटै?
हजुर
ए भनेपछि अहिले दुध चाहिँ कति छ काका?
अहिले 40 लिटर समथिङ बेच्दैछु सर खाइवरी।
अहिले कतिवटा छ अहिले दुध नै?
हजुर अहिले 3वटा मात्रै दुँदैछु सर।
ए तिनवटा मात्रै?
हजुर दही दुध खाइन्छ सर घरमा, अनि वरपर यसो साथीहरूले माग्छ सर, पसल दिनु पऱ्यो सर।
लु। हजुर।
आफ्नो त जेठा छोरा पनि गाई पालेको छैन सर, विदेशतिर छ सर, नातिहरू जागिरे।
ए हजुर।
अनि यसो माथिबाटै लगेर खाओस् न त भनेर त्यसलाई पनि 1-2 लिटर दिन्छु सर।
अब घरमा छ होइन?
घरमा छ, कता किनेर खाओस् भनेर सर।
अब बाजेकोमा गाई नै गाई छ, दुध किनेर खानु पऱ्यो भने त मजा भएन।
र त नातिले त्यस्तो गर्नु पनि भएन होइन सर।
हजुर।
यो अदुवा यिनै हुन् सर।
ए अदुवा यो तल पनि हो काका?
हो यो पनि हो सर, सबै हो सर।
ए कति जति लाउनु भयो अरे काका यो?
यसलाई रोप्नु त मैले लगभग सर 18 मन जति रोपेको सर।
18 मन जति।
हजुर।
कति फल्छ होला यसपालि?
यसलाई लगभग सर आशा चाहिँ 50 मनको हो सर।
भनेपछि कति कमाइएला?
अब सर अब भाउको कस्तो बस्ने हो,
यसो भाउ अहिले कति छ?
अहिले त्यस्तै 2000 समथिङ छ अरे सर।
2000 समथिङ।
हजुर।
भनेपछि अलिअलि आउने भयो।
अलिअलि चाहिँ सर यसो जोखेको गरेको खेताला लगाएको। अहिले अब सर आफू गर्नु सकिँदैन, सबै खेतालाकै भर।
हजुर।
अनि खेतालालाई दिएर सर अब यसलाई फेरि जोतखन गरेर सर तोरीहरू हाल्नु पऱ्यो सर।
ए अब यसमा यो कहिले झिक्नुहुन्छ अब?
हजुर यो अब यसलाई बिउ नै राख्ने विचार गरेँ सर। यो बिचबिचमा अलिकति लाग्यो, यसलाई खनेर सर अर्को साल चाहिँ बिउ नयाँ फेरौँ भन्दैछु सर।
यो बिचमा के भयो काका? यो
यो सर अलिअलि यो रोग जस्तो नि सर, यो बर्खामा धेरै पानी पऱ्यो सर।
ए पानीले बिगारेको?
हजुर यो समतल जग्गामा चाहिँ सर यो अलिकति यसलाई जम्यो सर, जमेपछि चाहिँ गिलो भयो, त्यही भएर चाहिँ त्यस्तो हुन्छ सर।
ए पानी जम्यो, धेरै गिलो भयो। ए काका यो अदुवाको माउ भन्छन् नि, माउ अहिले भेट्न सकिन्छ?
हजुर
हामी यहाँ छ माउ
माउ त सर यहाँ खन्नुपर्छ, भेटिन्छ नि सर।
उयो तलतिर नि।
हजुर
ए यो माउ बेच्ने भन्ने कुरा आउँछ नि, त्यो खास केमा काम लाग्छ माउ चाहिँ?
हजुर यो त अब यो त सर सब्जीमा एकदम राम्रो नि सर।
ए भनेपछि बिउको चाहिँ अब हुने चाहिँ बिउ?
अब हजुर यो निक्लिसक्यो सर।
हजुर।
यो निकालेको अस्ति साउन भदौतिर साउनतिर निकालेको, त्यो चाहिँ एकदम खानुमा टेस्टी सर, छिप्पेको अदुवा हुन्छ नि त सर।
त्यो चाहिँ ए यो चाहिँ अब खान।
यो चाहिँ अलिक यो पनि टेस्टी त टेस्टी सर, अलिक कलिलो।
हजुर अलिक कलिलो।
हजुर
ए भनेपछि अदुवा राम्रो रहेछ है काका,
हजुर सर ठिकै छ सर। यो यसपालिकोमा सर यतिको अदुवा राम्रै भनौँ न सर।
यसपालिको राम्रै हो।
हजुर
ए ए ए अनि फलाइ चाहिँ कस्तो छ काका, एउटा हेरौँ न।
फलाइ राम्रै नै हुनुपर्ने सर, अहिले बिग्रिँदैन सर।
हामीले यो कोट्याउँदा बिग्रेला कि नबिग्रेला? बिग्रिँदैन?
हजुर हजुर फलाइ राम्रै छ सर,
एउटा कोट्याएरै हेरौँ न कस्तो छ। ए ए पाना फेरि बिग्रिने हो कि काका हामीले तान्दा?
बिग्रिँदैन सर, यस्तो छ सर।
ए भनेपछि ठिक छ।
हजुर यसलाई हेर्नु सर कत्रो गजब छ सर।
ए ए गजब फलेको रहेछ त नि। अनि यसरी नै फलिदियो भने त काका अनि निकै आशा लाग्दो भइगयो नि।
हजुर ठिकै छ सर। हजुर आशा लाग्दैछ सर। हजुर
बिउ पनि बेच्नुहुन्छ हजुरले?
बिउ त सर अब पछि रह्यो राम्रो भने।
ए रह्यो भने
हजुर अब राम्रो भएन भने त सर गाउँको साथीभाइलाई झुकाउनु पनि भएन होइन सर।
मार्छन्।
मार्छन्, बिउ बिजनको लागि अब राम्रै गुणस्तरै चाहियो, अनि त्यही भएर सर यस्तै छ।
हौ नेवार दाजुले बिउ दिएको के दिएछन् के दिएछन् ढुटो दिएछन् हौ भनेदेखि त
खत्तम दिएर फेरि अर्को सालदेखि त सर उनीहरूलाई मन दुखाउनु त भएन सर। बरु प्रष्ट मेरो चाहिँ बानी यस्तो छ सर, जे छ म यथार्थ नै भनिदिन्छु, त्यो कुरा एउटा माला एउटा भन्ने त्यस्तो चाहिँ हुँदैन।
फेरि अर्को जे छ आफूसँग
आफूसँग भएको कुरो सबै फेस टु फेस भनिदिने सर।
यस्तो छ है, लाने भए लानु।
यस्तो छ है साथीभाइ, इच्छा छ भने लैजाऊ, छैन भने अब आफ्नो विचार गरेर अरूतिर किन भन्ने हुन्छ सर।
हजुर ठिकै छ। पछि अन्त जे गर।
गर
काका यहाँनिर चाहिँ कति छ जग्गा?
यहाँ लगभग 20 रोपनी होला सर।
ए यो प्लट, यसमा चाहिँ घाँस अदुवा सदुवा यस्तै यस्तै?
हजुर हजुर यहाँ नेपियरको गाईलाई घाँस पनि छ सर, सिमीहरू लगाएको छ सर यहाँ मुनि।
हजुर। ए सिमी पनि लाउनु भएको छ उयो तलतिर?
हजुर हजुर सिमीहरू पनि छ सर।
ए ऊ त कुन सिमी हो काका?
यो घिउ सिमी भन्ने सर, कोसा खाने सिमी सर।
कोसा खाने सिमी।
हजुर
कति जति ठाउँमा लाउनु भयो काका?
यो लगभग 5-6 केजी सर, धेरै अब गर्नु सकिँदैन सर, खानु चाहिँ हजुर आफूलाई पुग्छ सर।
हजुर। ए ऊ यहाँ तल लाउनु भएको रहेछ नि। ए आफूलाई खान मजाले पुग्छ।
हजुर मजाले पुग्छ सर। अब कोसा फलेपछि पठाउँदिनँ सर सब्जी, अब यसो साथीभाइ माग्ने कोहीलाई यसो तरकारी खाऊ है भनेर दिने चलन छ सर।
ए यो चाहिँ बिक्रीमा खासै पठाउनुहुन्न सिमी चाहिँ? हजुर यस्तै छ होइन?
हजुर यस्तै छ गाउँघरमा सर। अब साह्रै सब्जी अब किनेर पनि के गर्नु होइन सर।
हजुर
अब चौकीतिर पनि साथीभाइ छ, खाउन काका भन्छन् सर, ल खाउँ न भनेर फेरि मेरो नदिउँ भन्ने कुरो हुँदैन सर।
लु खाउँ न त खाउँ भने
इस्कुसहरू फलेको उनीहरूकै मुन्टा खान्छ कि टिपेर खान्छ कि ल खाओ छँदैछ, म त्यस्तो कन्जस गर्दिनँ सर।
छँदैछ यहाँ। काका जिन्दगी के रहेछ हौ?
जिन्दगी त सर के गर्नु, रमाइलो थियो सर। श्रीमती धेरै बिरामी भएर पोहोर अब गुमाइयो सर, अनि दुःखदायी त एक वर्ष चाहिँ दुःख दुःखै लाग्यो सर।
ए हजुर। ए अहिले काकी गुमाउनु भयो।
हजुर ठुलो काकी गुमाइयो सर, धेरै बचाउनुको लागि प्रयास गरेर बिएमसीमा एक वर्ष जस्तो दुःख गरियो सर।
ए
बचाउनुको लागि उसलाई मुटुको त्यसै सुगर प्रेसरको कारणले मुटुलाई असर पऱ्यो सर।
ए ए
ऊ साहसी साह्रै तगडा थियो सर, एउटा नमुनै पनि थियो लेडिजमा हुनुपर्ने।
हजुर।
उसले जेमा पनि खेतीपातीदेखि सङ्घर्ष जे गर्ने सर।
अगाडि
डायरी उसले अब 400-500 लिटरसम्म दुध पेलेर उसैले नै बनाउँथ्यो सर, सबै गर्थ्यो एक्लै।
एक्लै
साह्रै तगडा थियो सर। अब के गर्नु, भगवान्ले अब दैवले लिएर गयो
होइन, जन्म विवाह र मृत्यु माथिबाटै लेख्या हुन्छ भन्छन्, हो रहेछ काका?
रहेछ सर। अब हामीले त्यसकै लागि सर बचाउनु पर्छ भनेर धेरै नै प्रयास गर्यो सर। 2 वर्ष जस्तो त ओमसाई अनि चार पानीको सञ्जीवनी अनि अन्तिममा अपरेसन गरेर यताउता चाहिँ बिएमसीमै गरियो सर।
ए ए
अनि राम्रैसँगले ऊ बाँचुन्जेल सर उसलाई हामीले राम्रैसँगले सद्भावले नै उसले हामीलाई छोडेर गयो सर।
भनेपछि जिन्दगी दुःख सुख हो,
दुःख सुख सर केही होइन। त्यहाँदेखि चाहिँ मलाई पनि जिन्दगी काम पनि गर्नु नछोड्ने सर, हत्या पनि नगर्ने, गर्नु पनि गरिरहने सर, साह्रै मरिहत्ते चाहिँ नगर्ने सर।
मरिहत्ते पनि नगर्ने, मरिहत्तेले फाइदा छैन।
छैन सर। गर्नु भनेर अब सुतेर त्यसरी चाहिँ सर अब शरीरमा रोग लाग्ने मात्रै हो सर। अब यो गर्नु पनि पर्छ सर, तर त्यति हत्या गरेर पनि गर्दिनँ सर। म गर्नु पनि गरिरहन्छु, तर त्यति साह्रै हत्या गरेर आखिर मरिलाने चोलाएर चाहिँ के छ त होइन सर।
हजुर।
अब छोराछोरी पनि अब लाइन टिपेकै छ, छोरीहरूको बिहा गरेर पठाइहालियो सर।
हजुर। छोराहरू आफ्नो लाइनमा छन् होइन,
अब आफ्नो आफ्नो छोरा, अब जेठा छोरा विदेशतिर छ, माइला र कान्छाले दुई दुईवटा गाडी सम्हालेकै छ सर। अब लगभग 80-100 रोपनी जग्गा होला सर।
जीवन चल्दैछ।
जीवन चल्दैछ सर। त्यस्तो
काका कुनै क्षण चाहिँ नि अत्यन्तै दुःख पाएको क्षण चाहिँ छ कि छैन?
दुःख त सर अब यस्तै हो, बिहा गरियो सर। बिहा गरेपछि अब बुवाहरू सिधा सिधै सर, अब पैसाको त्यतिखेर त दुःखै थियो सर। अनि अब पैसा कसरी कमिन्छ भन्ने लिएर सर स्कुल सिस्कुल छोडियो। छोडेपछि सर अब होइन सर, पढ्दाखेरि सर हजुर।
ए टिचिङ पनि गर्नुहुन्थ्यो तपाईँ? ए पढाइ चाहिँ?
त्यहाँपछि अब के गर्ने सर, यो घरमा बसेर पनि अब आफू त काम नगरेको केटो परियो सर। यो दाउरा घाँस गरेर पनि सर अब जिन्दगी त्यसरी दुःखले नचल्ने सर।
हजुर।
अनि एउटा यसै घोडाको एउटा घोडा पालेको थिएँ सर। अनि माने भन्ज्याङ गोर्खे उहिले यसो
हजुर हजुर।
व्यापार बिजनेस अलिअलि सर, अब उहिलेको माने भन्ज्याङ गोर्खेबाटै चल्थ्यो सर सबै।
ए घोडाबाटै सामान खेपेर
हजुर हजुर, हामी माने भन्ज्याङबाट ल्याउँथ्यौँ सर गोर्खेबाट, अनि इलाम लान्थ्यौँ, अनि भारीहरू पिराउने।
कति दिन लाग्थ्यो काका त्यसरी?
एक दिन माने भन्ज्याङबाट घरमा सर, भोलिपल्ट इलामबाट फेरि घरमै।
हजुर।
3 दिन इलाम, मङ्गलबार शनिबार आइतबार इलाम, सोमबार बुधबार शनिबार गोर्खे माने भन्ज्याङ सर।
ए कति कमिन्थ्यो काका त्यति बेला?
सर त्यतिखेर के पहिला त दुःख नि सर, अब लगभग 50 रुपियाँ हाम्रो 2 दिनमा बस्दा हामीलाई ठुलो हुने सर त्यो बेलामा।
त्यो बेलामा?
अब मेरो मम्मीले माइबेनी बजार जाँदा 20 रुपियाँ पैसा दिनुभएको थियो।
हजुर।
20 रुपियाँमा म 10 रुपियाँ खाएर आमा खाइसकिनँ भनेर ल्याएर आमालाई 10 रुपियाँ पैसा फर्काइदिने सर। जमाना त्यस्तै थियो सर।
अब अहिले
अहिले त सर केटाकेटी पहिल्यै नै ठुलो खाले त 5 भनिहाल्छ सर हजारी। अब केटाकेटी पनि 1000 2000 नभई अब काम गर्नेहरू पनि 2000 25,000 पनि राम्रो अनुहार पार्दैन सर।
काम छैन। अहिले काम गर्ने कर्मचारी चाहिँ कति राख्नु भएको छ काकाले?
काम गर्ने सर बङ्गुरको दुईवटा छ सर, अनि गाडीमा हिँड्छ सर 4 चारवटा गाडीमा 4 जनै छ सर।
हजुर।
अनि यसो यसो घाँसपात गर्ने 2 जना जस्तो छ सर।
ए दुई चारजना रोजगारी पनि पाउनु भएको छ।
छ सर, 6 जना चाहिँ आफ्नो घर परिवारभन्दा फाल्टो पनि छ केटाहरू।
अनि काका यो जस्तो नि तपाईँले अब उयो तल अदुवा तल पनि छ, यो अदुवा गाई होइन, अनि अदुवा र गाईबाट वर्षमा कति जति लिन सफल हुनुभएको छ?
हजुर सर।
हिसाब हुन्छ कहिले काहीँ गर्नुहुन्छ?
गर्दा सर गाईको सर त्यस्तै बारीमा मल प्रशस्त हुन्छ सर, दुध दही आफू मजाले खाइन्छ।
हजुर।
महिनामा सर पहिला अस्ति अस्ति त सर 60-70 हजारसम्म हुन्थ्यो, उसले 35,000 खायो भने 35,000 त बच्थ्यो सर। अनि अब यो भनेको त सर यो सालमा एक ताल दुई ताल हुने हो कुचो अदुवा भनेको चाहिँ। अनि कुचो पनि हुन्छ सर, अम्लिसोहरू हाम्रो अलिक निकै हजुर कुचो पनि छ सर, अदुवा पनि छ।
ए कुचो पनि हुन्छ। ए ए
त्यस्तै हो सर, जीविका पार्जन चाहिँ चल्छ सर, जीविका चाहिँ चल्छ सर।
मजाले जीविका चलेको छ। ए यो अदुवा रोप्दा नि काका यसलाई मलजल चाहिँ के के लाउनुपर्छ?
यसलाई मल खन्जोत मजाले गरेर मल फिजायो सर।
हजुर।
मल फिजाएपछि सर गाईकै मल प्रशस्त लाउँछौँ सर हामी।
त्यति भए पुग्छ?
हजुर। अनि यसपालि चाहिँ सर अलिअलि यसपालि त मल भनेको त लगाइएन पनि सर, यो मल लगाएकोमा मर्छ भनेर नि सर हामीले यो सब अर्ग्यानिक नै हो सर गाईको।
सबै अर्ग्यानिक।
काका, अनि तपाईँले कति वर्षको उमेरदेखि घोडा खेप्नुभयो अरे?
मैले सर 19 वर्षमा बिहा गरेँ।
हजुर।
बिहा गरेपछि सर अब श्रीमती ल्याइयो, ल्याएपछि सर अब उसलाई पनि यसो हाँसी खुसी नै राख्नु पर्यो भन्ने मन गरियो सर।
हजुर।
हजुर त्यो भएपछि सर मैले अब त्यतिखेर सर गाह्रो थियो, अब पहिलाको जमाना, अब यसो व्यापार बिजनेस सर, अब यही माने भन्ज्याङ यही मूल बाटो थियो सर।
हजुर।
अनि बाटो यो भएपछि सर हामी गोर्खे इलाम यसो घोडाकै पेसा लिएर सर व्यापार बिजनेस।
यो अहिले जति पनि जोड्नु भएको छ यो घोडाले नै जोड्या हो त?
हजुर पहिला घोडाहरू खेपियो सर, जीविका पार्जन यिनीहरूले नै गर्यो सर। त्यही
कतिमा सुरुको घोडा चाहिँ कतिमा किन्नु भएको थियो काकाले?
पहिला त सुरुमा त सर हामीले त पहिला त 400-500मा किन्थ्यौँ सर सुरु सुरुमा चाहिँ।
500को घोडाले यति जोड्यो।
हजुर हजुर, एउटा किन्दै दुईवटा किन्यो, तिनवटा किन्यो, चारवटा गरेर सर साउको इमान्दार भइयो सर।
हजुर।
अनि व्यापार बिजनेस यताउता दुःख सुख गरेर सर 11वटासम्म पालेँ सर।
11वटासम्म घोडा।
हजुर
अहिले यो अन्तिममा चाहिँ एउटा चिनो भनेर
एउटा चाहिँ यो म बाँचुन्जेल चाहिँ सर यो एउटा पहिचानको रूपले पालिराखेको सर।
पाल्ने।
हजुर
यसलाई अब घर लाने?
लाँदा पनि हुन्छ सर। यसलाई अब यसलाई तलमुनि छ सर।
यो यसको बाँध्ने ठाउँ कहाँ छ? घरको मुनि?
हजुर
ए, अब यो घर जान्छ? होइन, चर्छ भने छोडिदिउँ
यो जान्छ होइन हुन्छ सर, उहाँ माथि लगाएर बाँधिदियोस्।
हो।
हजुर
भनेपछि यसले जस्तो घोडाले तपाईँलाई यो सबै फापेको चाहिँ घोडाले नै हो,
यसले सर अब कोही बेला त सर अब रोग लागेर मऱ्यो पनि, तर मरे पनि हामीले हरेस खायौँ सर। अब गरी खाने पेसा यही थियो।
घोडा नै थियो।
अब यसो जहीँ जे गर्नु पऱ्यो सर, अब यसलाई इलाम फिकल, अब हामी माने भन्ज्याङ जौबारी, अनि हामीले सबैतिर घुमाएर यिनीहरूले नै यिनीहरूकै डढालोमा बोकेको भरमा जिन्दगी चल्थ्यो सर,
हजुर। अहिले सबै यसैले जोडिदियो।
जोडिदियो सर।
कति जग्गा जोड्यो घोडाले?
अहिले लगभग 80 रोपनी होला सर।
80 रोपनी जग्गा घोडा खेपेरै जोड्नुभयो।
व्यापार बिजनेस यसो घोडाइबाट सर जोडियो, जीवन चलो, कमाए पनि सर अहिलेसम्म सारामै छ भनौँ न सर,
भनेपछि जीवन चलो, कमायो पनि अलिअलि। आनन्दै छ।
आनन्द छ।
ए, यसलाई घन्टी लगाइदिनु भएको छ नि?
हजुर सर, यसको चढेर हिँड्ने घन्टी अर्कै छ सर, घमौराहरू छ सर, खरङ रङ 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 बज्ने।
ए, अर्कै छ?
यो चाहिँ बारीमा यो त्यस्तो लडीबडी खेलेर फुटाउँछ भनेर सर, यो चाहिँ महँगो महँगो चिजहरू छ सर।
ए हजुर
यो चाहिँ यसो घाँटीमा सिग्नल दिने नि सर, कहाँ छ छैन भनेर।
हजुर। ए ए, नत्र अन्त चाहिँ कसै कसैले प्रयोग गर्छ?
मल प्रशस्त हालेर युरियाले सर बारी पनि बिग्रिने। अनि तपाईँको यो मलहरू यसपालि युरिया लगाएकोमा अदुवा पनि धेरै मऱ्यो अरे सर। अनि हामीले चाहिँ सर जति भएको चाहिँ अर्ग्यानिक सर, यो गाईको अर्ग्यानिक अर्ग्यानिकै सर, हामीले केही केमिकल छैन सर, छैन।
अहिले चाहिँ पुरै अर्ग्यानिक, जे जति फल्छ अर्ग्यानिक खाने, केही केमिकल छैन। हुन्छ काका, अब तपाईँले आफूले जानेका कुरा, आफूसँग भएका कुराहरू सबै देखाउनु भयो होइन, अब एकदमै खुसी लाग्यो काकासँग भेट भयो।
हजुर हो सर, हजुर हजुर सर,
अब यो के भन्नुहुन्छ, जस्तो अब यो भिडियो मैले सामाजिक सञ्जालमा हालिसके पछाडि धेरैजनाले हेर्नुहुन्छ होइन, अब कतिपय युवा युवतीहरू अथवा वृद्ध वृद्धाहरूलाई पनि अब काम गर्ने केही हुटुटी पनि होला, काम भएन भन्ने हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हुन्छ। होइन सर, अब यस्तो सर सबै गरौँ, गर्दा हुन्छ होइन सर।
हजुर।
हामी पनि अब सानैदेखि जिरेकै मान्छे हो सर, बुवा आमा सिधा सिधा हुनुहुन्थ्यो। अनि हामीले यसो बढेर दुःख सुख गरेर सर अब घोडा यसो खेपेर के गरेर सर दुःख ज्याउलो अब 7जना छोराछोरी हुर्काइयो सर। अनि मेरो त डबल म्यारिज सर।
ए, डबल म्यारेज हो?
हजुर होइन सर, अब त्यतिखेर त्यस्तै त्यस्तै भयो सर, रमाइलो गरेको बेला।
ए, परिस्थितिले? यो कुराले फेरि असर गर्ला नि भिडियोमा हाल्दा, केही गर्दैन, यथार्थ हो भएको कुरा।
होइन सर, केही गर्दैन सर। अनि यथार्थ हो छैन, सबैलाई थाहा नै छ सर, यथार्थ हजुर।
ए, दुईजना काकी हुनुहुन्थ्यो?
अनि ठुलो काकीलाई चाहिँ साह्रै त्यस्तै भएर सर अब गुमायौँ।
ए,
सानो काकीलाई अहिले पनि छ सर, नाति नातिना बोकेर स्याहार गरेर बस्ने वैसै छ भनौँ न सर।
सानो काकी हुनुहुन्छ। ए, ठिकै छ काका, अब जिन्दगी यस्तै हो।
यस्तै हो सर, जिन्दगी पानीको फोका हो सर, केही नै छैन।
आज कति बेला फिस्स फुट्छ थाहा
जान्छ सर, त्यो मानेको पातको पानी गएको जस्तै हो सर। र म साथीभाइहरूलाई सबैलाई गरौँ, केही गर्दा केही हुन्छ चाहन्छु सर।
भन्न चाहनुहुन्छ?